अल्टिमेट विश्राम हो। अब राधाकृष्णको चरणमा जानलाई तपाईँले के गर्नुपर्छ? भक्ति गर्नुपर्छ। तर भक्ति नै एउटा विश्राम हो। ओके, यो विश्राम बृहद भागवत गोपकुमारको स्टोरीमा जब गोपकुमार सारा लोकको भ्रमण गरेर अन्तिममा गोलोक धाम जानुहुन्छ, उहाँको हृदयमा भागदौड मात्र हुन्छ, लोकदेखि लोकमा भ्रमण गर्नुहुन्छ। त जब अन्तिममा उहाँ कहाँ पुग्नुहुन्छ? गोलोक वृन्दावन पुग्नुहुन्छ। बेलुकाको टाइम थियो, मेमेरको टाइम थियो। उहाँले यसो सखीहरूलाई देख्नुहुन्छ, सखीहरू फुल चुन्दै हुनुहुन्छ राधारानीहरू। अनि गोलोक वृन्दावनको कुरा गर्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। अनि फुल चुन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई कसले चिन्नुहुन्छ? किन धेरै टाइम भइसक्यो उहाँ गएको। अनि गोपीहरूलाई सोध्नुहुन्छ, कृष्ण कहाँ हुनुहुन्छ, कृष्ण कति बेला हुनुहुन्छ? सखीहरूले खासै आफ्नो तन्मय हुन्छन्, आफ्नो कुरा विभिन्न भागवतका श्लोकहरू गाउँदै उनीहरू तन्मय आफ्नो भगवान्को लागि उनीहरूले फुल चुनिरहेका थिए। त उनीहरूले चाहिँ के गर्छन्, त्यहाँ खासै उनीहरूले त्यो आफ्नो जवाब दिँदैन। अनि गोपकुमार चाहिँ कुरेर बस्नुहुन्छ। बेलुकाको मेमेरको टाइम हुन्छ गोलोक धाममा। अनि जब भगवान् कृष्ण आफ्नो सखाहरूसँग बलरामजीसँग के आउनुहुन्छ, फर्केर आउनुहुन्छ, आउँदै हुनुहुन्थ्यो, टाढाबाट कृष्णले गोपकुमारलाई देख्नुहुन्छ र गोपकुमारले पनि टाढाबाट कृष्ण देख्नुहुन्छ, चिन्नुहुन्छ, ओ कृष्ण, गोपकुमार। अनि कृष्ण दौडले भाग्नुहुन्छ, गोपकुमार पनि एकदम दौडले भाग्नुहुन्छ माथि। Welcome, भगवान्को धाममा कसरी तपाईँलाई welcome हुन्छ, दौडले भाग्नुहुन्छ। जब अन्तिममा जानुहुन्छ, कृष्णले गोपकुमारले अँगालो हाल्नुहुन्छ। जब अँगालो हाल्नुहुन्छ, कृष्णको आँखाबाट यति धेरै आँसु झर्छ, त्यो आँसुले त्यहाँ पुरै गोपकुमारको पुरै गोपकुमार पुरै धोइदिनुहुन्छ कृष्णले। गोपकुमार पनि एकदम रोदनमा हुन्छ, कृष्ण प्रेम हुनुहुन्छ। केही टाइम पछाडि त्यहाँको ग्वाल सखाहरूले सखीहरूले, को हो, को हो यो गोपकुमार, आखिर को हो, यस्तो यस्तो किन कृष्णले यस्तो गर्दै हुनुहुन्छ? केही टाइम पछाडि के हुन्छ, होस आउँछ। जब होस आउँछ, कृष्ण होस आए पछाडि गोपकुमार पनि होस आउँछ, दुईजना बडो अँगालोमा आउनुहुन्छ। अनि कृष्णले भन्नुहुन्छ, गोपकुमार, लामो समयपछि करोडौँ जन्म पछाडि तिमी साथ फेरि भगवद्धाम फर्केर आएको छौ। धेरै धेरै वर्ष भयो तिमी संसारमा गएको, मलाई थाहा छैन तिमी त्यो संसारमा भ्रमण गर्दाखेरि कति पल तिमीले मलाई बिर्स्यौ, मलाई थाहा छ, तर त्यस्तो एक सेकेन्ड छैन जुन पल मैले तिमीलाई बिर्सेको थिएँ। जब तिमी भौतिक संसारमा थियौ, जब तिमी भोगमा डुबेका थियौ, म सधैँ तिम्रो भित्र बसेर म सोचिरहेको हुन्थेँ, तिम्रो इच्छा, तिमी जब इच्छा चाहन्थ्यौ म पुरा गर्थेँ र म डायरी लिएर बसिरहेको हुन्थेँ कि कहिले तिमी म कृष्ण चाहन्छु, हामी यो संसारमा म यो चाहन्छु, म धन चाहन्छु, म चाहन्छु, हामी धेरै चाहन्छौँ भन्छ, भगवान् हाम्रो डायरी लिएर बस्नुभएको छ। तर म कुरिरहेको थिएँ कहिले तिमी मलाई चाहन्छौ। त्यो फाइनली त्यो दिन आयो, तिमी मलाई चाहनको लागि तिमीलाई मप्रति चाहना तिमीले त्यो गर्यौ। जब तिमी म मेरो चाहना गर्यौ, मेरो मार्ग हिँड्न थाल्यौ, तिमीलाई तिम्रै आफन्तजनले तिमीलाई हेला गरे, तिमीले आफ्नै माता पिता तिमीलाई वरिपरिका तिमीलाई बडो हेला गरे। त्यति बेला म तिमी सँगै।